Subscribe and press the bell icon to never miss any update.
तिन ठाउँमा भाँचेको मलाई हेऱ्यो मजाले, उसले भन्यो ए नानी गाजले, म त मरे लाजले।
चुइगम अब खान पर्ने बाध्यता आवश्यकता पनि छ, कमल ओलीजीलाई थाहा छ। जस्टिफाई गर्नुहोस्, के हो यो? एउटा दोहोरीमा गएँ म, दोहोरीमा गएपछि गीत खालि मेरो मात्रै बनिरह्यो, अब मलाई त बस्न पनि गाह्रो। धेरैले मन पराउँछन् कमल ओलीजीलाई।
ऋषिजीले क्या राम्रो नाचेको हजुर एउटै कम्मर, तिन ठाउँमा भाँचेको मलाई हेऱ्यो मजाले, उसले भन्यो ए नानी गाजले, म त मरे लाजले, क्या राम्रो नाचेको हजुर एउटै कम्मर, तिन ठाउँमा भाँचेको मलाई हेऱ्यो मजाले, उसले भन्यो ए नानी गाजले, म त मरे लाजले, उसले भन्यो ए नानी गाजले, म त मरे लाजले। ऋषिजीको तर्फबाट कसले गाउँछ त? ऋषिजीले? कसैलाई रोज्दैछु हजुर राजनीति गर्ने मान्छे नै खोज्दैछु मलाई हेऱ्यो मजाले, उसले भन्यो ए नानी गाजले, म त मरे लाजले।
धेरै धेरै धन्यवाद। अत्यन्तै अनुशासित, त्यसै गरी सहनशील पत्रकार र प्रिय साथी पनि हुनुहुन्छ कमल सरगमज्यू। आजका सभापति महोदय, जसले यो गीतमा मलाई पनि समावेश गराउनुभयो, एउटा अवसर दिनुभयो, रमेश दाई, त्यसै गरी प्रमुख अतिथि जसका गीत सुन्दै मेरो बाल्यकाल बितेको छ, उहाँको र मेरो घर जम्मा 1 घन्टा 1.5 घन्टाको फरकमा छ, उहाँ पनि तुलसीपुरकै हुनुहुन्छ र आज उहाँकै आडमा बसेर उहाँकै गीत उहाँसँगै गाउने मौका मिल्यो, अत्यन्तै खुसी लाग्यो। वरिष्ठ गायिका अनि महिला पत्रकार, त्यसै गरी अत्यन्तै मलाई अलि भन्न आउँदैन राजनीतिक कुरा चाहिँ, माननीय हुनुहुन्छ आदरणीय दिदी कोमल ओली आजको प्रमुख अतिथिज्यू, त्यसै गरी विशिष्ट अतिथि आदरणीय दाई रिपोर्टर्स अफ क्लबका अध्यक्ष ऋषि धमला दाई र चर्चित लोक तथा दोहोरी गायक, लाइभ दोहोरीका संयोजक पनि हुनुहुन्छ अहिले आदरणीय दाई रबिन लामिछाने, त्यसै गरी पराग र सुइगम गीतका सर्जक जन्मदाता मेरो प्यारो साथी राजकुमार बानिया र अहिले यहाँ आइपुग्नु भएको छैन आदरणीय दिदी प्रीति आले, उहाँलाई पनि सम्झन चाहन्छु। र आजको यो कार्यक्रममा उपस्थित हुनुहुने तपाईँ सम्पूर्ण पत्रकार महोदयहरू सबैजनालाई हृदयदेखि नै धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। आज मलाई एकदमै खुसी लागेको छ किनकि यति धेरै वरिष्ठ व्यक्तित्वको अगाडि उभिएर बोल्ने एउटा संजोग मिलेको छ, त्यो पनि मेरो जिन्दगीकै आजसम्मको सबैभन्दा धेरै क्यामेराको अगाडि बोल्ने मौका मिलेको छ। त्यसकारण फेरि पनि म यो गीतको सम्पूर्ण इन्टायर टिम लगायत तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै, कुरा रह्यो यो गीतमा कसरी जोडिनु भयो भन्ने कुरा आएको छ। मलाई थाहा छैन म कसरी यो गीतमा जोडिन आइपुगेँ। राजकुमारजीले मलाई यो गीतमा आवाज दिनको लागि अनुरोध गर्नुभयो, मैले हुन्छ भने। मलाई एकदमै जिन्दगीमै धेरै टाइम लाग्यो यो गीत गाउन, किनकि अलि मोडर्न टाइपको गीत छ, प्रीति दिदीले गाए जसरी गाउन सकेको छैन र पनि अभिनय गर्दा पनि त्यस्तै गाह्रो भयो मलाई। अनि जसोतसो मैले सके जति मेहनत गरेको छु। आज बेलुका यो गीत रिलिज हुँदैछ राजकुमार बानियाको आफ्नै युट्युब च्यानलबाट।
र मलाई कता कता डर पनि लागिरहेछ। मैले नजानी नजानी गरेको अभिनय र नसकी नसकी गाएको गीत कतै नराम्रो कमेन्ट आउने हो कि जस्तो पनि लागिरहेछ। कृपया त्यस्तो नभनिदिनु होला, नगरिदिनु होला। हरेक काममा मान्छेहरू परिपुक्त हुँदैन, गर्दै जाँदा सिक्ने कुरा हो। त्यसकारणले यो गीत युट्युबमा जतिले हेर्नुहुन्छ एकदमै मनमा लागेका कुराहरू कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला भन्दै मेरो छोटो भनाइ यहीँ अन्त्य गर्दै फेरि पनि यो गीतलाई धेरै धेरै शुभकामना, हामी सबैलाई बधाई दिन चाहन्छु। धन्यवाद।
सफलताको यात्राको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। अब राजकुमार बानिया मेरो जिल्लाको होनहार एउटा युवक, हिम्मतिलो, साहसिलो, गीत र सङ्गीतमा जहिले पनि मरिमेटेर लागिरहने, गीत र सङ्गीत र लोकगीत र लोकभाका र लोकदोहोरीको लागि देशव्यापी रूपमा एउटा अभियान सञ्चालन गरेर कोमल ओली जस्तो एउटा लोकप्रिय गायिका मात्रै होइन, नेपाली राजनीतिमा छोटो समयमा उहाँले जुन किसिमको एउटा स्थान बनाउनु भएको छ, राष्ट्रिय सभामा बसेर उहाँले खेल्नुभएको भूमिकाको म खुलेर प्रशंसा गर्न चाहन्छु। त्यसैले गर्दाखेरि राष्ट्रिय सभामा बसेर पनि कोमल ओलीले खेलेको भूमिका आज गायिकाको लागि मात्रै नायिका पनि हो, तपाईँ सबै कारणले पोख्त मान्छे हो। म के भन्छु भन्दाखेरि कोमल ओलीलाई नायिका बनाउनु धेरै मान्छे चाहन्थे, उहाँले नै अस्वीकार गर्नुभयो। किन भन्दाखेरि उहाँ नेपाली पत्रकारिताको नायिका हो, नेपाली पत्रकारिताको। किनभने उहाँले जुन किसिमको रेडियो नेपालमा बसेर काम गर्नुभयो, सबै नेपालीको मन र मस्तिष्कमा बस्न सफल हुनुभयो, सबै नेपालीको। किनभने पत्रकारिता गर्न धेरै गाह्रो कुरा हो, भन्नलाई सजिलो छ, तर पत्रकारितामा जुन किसिमको उहाँको एउटा दृढ इच्छा शक्ति, आत्मविश्वास र पत्रकारितामा व्यवसायीकरण र रेडियो नेपालमा कोमल ओलीको समाचार नसुनिकन चिया नखाने र नसुत्ने मान्छेहरू पनि थिए, त्यो समय पनि थियो। त्यो किसिमको एउटा समय थियो नेपाली पत्रकारितामा कोमल ओलीको भूमिकाको कुरा गर्दा रेडियोमा बसेर उहाँले समाचार वाचिकाको रूपमा खेलेको भूमिका हामी सबैको लागि आजको दिनमा पनि अनुकरणीय उदाहरणै छ। त्यसैले गर्दाखेरि उहाँले गीत र सङ्गीतलाई, पत्रकारितालाई छोडेर, लोकदोहोरीलाई छोडेर, लोकभाकालाई छोडेर अब राष्ट्रिय सभा गएर भोलि मन्त्री बन्नुहोला, भोलि यो देशको नेतृत्वमा पुग्नुहोला, भोलि अब यो देशमा महिला प्रधानमन्त्री अहिलेसम्म बनेको छैन। मैले बारम्बार भनेको छु, हाम्रो देशमा सबै तह तबकामा महिलाहरूको भूमिका अत्यन्त अगाडि बढ्यो, प्रभावकारी भयो। अब नेपालको संविधानले पनि महिलाहरूको साँच्चीकै सहभागिताको कुरा गर्दाखेरि 33% हरेक तह तबकामा चाहिँ उपस्थित गराउनै पर्ने बाध्यता सिर्जना गरिदिएको छ। तर राष्ट्रपति महिला हुनुहुन्छ विद्यादेवी भण्डारी, उहाँलाई पनि म सम्मान गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु, किनभने देशको राष्ट्रपति भएर उहाँले पनि आफ्नो ठाउँमा बसेर राम्रो काम गर्नुभएको छ। प्रधान न्यायाधीश महिला हुनुहुन्थ्यो सुशीला कार्की, त्यसै सभामुख अनुसार घरती बन्नुभयो। तर अहिलेसम्म हाम्रो देशमा महिला प्रधानमन्त्री बनाएको छैन। कोमल ओलीजी, तपाईँहरू जस्तो एउटा एकदम लोक भाकालाई मात्र होइन देशलाई पनि बुझेको मान्छे, पत्रकारितालाई पनि बुझेको मान्छे एकपटक यो देशको महिला प्रधानमन्त्री बन्नुपर्छ भन्ने पक्षमा म बहस गर्न तयार छु। चाहिन्छ यो देशमा महिला प्रधानमन्त्री, किन भन्दाखेरि हाम्रो देश बनाउनु छ, देशमा समृद्धि र विकास गर्नु छ। अब म राजनीति विषयवस्तुमा आज धेरै कुरा गर्न चाहन्न। यहाँ त मेरा प्रिय मित्रहरू हुनुहुन्छ, गायन क्षेत्रमा, लोकभाकामा, लोकदोहोरीमा एउटा आफ्नो पहिचान बनाएको अब रबिनजी हुनुहुन्छ, रबिन लामिछाने जस्तो जी एउटा राम्रो एकदम धुरन्धर व्यक्तित्व भन्छु म, होइन। राजकुमारजीलाई त मैले अब मेरो जिल्लावासी हुनुहुन्छ, अब हामी एउटै धाराको पानी खाने जस्तै हौँ। ज्यामरुङ र उहाँ जुन किसिमको छ नि सम्बन्धको कुरा गर्दाखेरि म जन्मेको ठाउँ र उहाँ जन्मेको कुरा गर्नु एउटै धाराको पानी खाएको जस्तै हो, मूलपानी र ज्यामरुङ भनेको। तर पनि अब उहाँले राजकुमारजीले जुन काम गर्नुभएको छ, मेरो चाहिँ भन्ने हो भने नेपालको सञ्चार क्षेत्रबाट उहाँलाई पूर्ण सहयोग र समर्थन छ। तपाईँ अगाडि बढ्नुहोस्। यत्रो साथीहरू यहाँ आउनु भएको छ, यत्रो साथीहरू। हिजो पनि मैले तपाईँहरूको बारेमा बहस गरेको छु, तपाईँहरू हेर्नुहोस् युट्युबमा सञ्चार मन्त्रीको अन्तर्वार्ता, सञ्चार मन्त्री गोकुल बास्कोटाको अन्तर्वार्ता हेर्नुहोस्। 1 घन्टा मैले सोसल मिडियाको बारेमा चाहिँ बहस गरेको छु। अहिले जुन किसिमको सूचना प्रविधि विधेयक आइरहँदाखेरि, युट्युब र सोसल मिडियाको बारेमा बहस भइरहँदाखेरि मैले सञ्चार मन्त्रीलाई एकदम जस्टिफाई गर्नुहोस्, के हो यो समाचार लेखेकै भरमा, युट्युबमा कसैले हेडलाइन राखेकै भरमा, फेसबुकमा कसैले समाचार अपलोड गरेकै भरमा कुनै पनि पत्रकारलाई त्यत्रो जरिवाना तोक्नु हुँदैन। मैले स्पष्ट रूपमा सञ्चार मन्त्रीलाई भनेको छु, कुनै पनि पत्रकारलाई साँच्चीकै भने जेलमा पठाउने काम नहोस् भनेर भनेको छु मैले सञ्चार मन्त्रीलाई। हिजोको अन्तर्वार्ता तपाईँले हेर्न सक्नुहुन्छ।
मैले स्पष्ट रूपमा सोसल मिडियाको कुरा गर्दाखेरि, किनभने यहाँ तपाईँहरू आज जुन कार्यक्रममा आउनु भएको छ, एकदम चुइगम र पराग कस्तो राम्रो छ हेर्नुहोस् त, नेपाली समाजको एउटा रूपान्तरण प्रतिबिम्ब भन्छु म यो चुइगम र पराग। चुइगम अब खान पर्ने बाध्यता आवश्यकता पनि छ, कोमल ओलीजीलाई थाहा छ, किनभने उहाँ धेरै गाउनुहुन्छ, धेरै बोल्नुहुन्छ, मुख सुक्छ नि कहिलेकाहीँ होइन, भाषण पनि गर्नुपर्छ, जनताको बिचमा जानुपर्छ। अब चुइगम खाएर होइन जुन किसिमको चाहिँ अब त्यसको अर्थ नकारात्मक रूपमा हामीले लिनु पनि हुँदैन। जस्तो पान पराग, अब हाम्रो देशमा मात्रै होइन, पान परागको कुरा गर्नुहुन्छ भने तपाईँ सबभन्दा बढी पान पराग हाम्रो मित्र राष्ट्र भारतमा खान्छन् मान्छेहरूले, नेपालमा मात्रै होइन। पान पराग नखाने मान्छे कमै छ क्या, तर पान पराग खाइसकेपछि त्यसको असरको बारेमा, चुइगम खाइसकेपछि त्यसले पार्ने असरको बारेमा यो गीतले एउटा सन्देश दिन खोजेको छ। चुइगम खानुहोस् तर त्यसको पनि एउटा सीमा हुन्छ, पान पराग खानुहोस् तर खाएर जताभावी नथुक्नुहोस्। यो गीतको एउटा राम्रो सन्देश प्रभाव भएको छ कोमल ओलीजी, किनभने हाम्रो देशमा अब धेरै गायक गायिका आउनु भएको छ, तर पछिल्लो समय लोकदोहोरी र लोक भाकाले सबै नेपालीको मन छोएको छ, सबै नेपालीको। अहिलेको पुस्ताको लागि म एक दिन कस्तो संयोग पऱ्यो भने कोमल ओलीजी, अब नयाँ वर्षको दिन थियो, अब म जान्न भनेको थिएँ, म चाहिँ टेलिभिजनबाट 10:30 बजे निस्केर गएँ, जमलमा मात्र ओर्ल्याएको थिएँ, सब मान्छेले मलाई घेरेलो जानुपर्छ आज तपाईँ दोहोरीमा जानुपर्छ भनेर सबै मान्छे मेरो पछि लाग्यो, मलाई समातेर लिएर गयो। एउटा दोहोरीमा गएँ म, दोहोरीमा गएपछि गीत खालि मेरो मात्रै बनिरह्यो, अब मलाई त्यहाँ बस्न पनि गाह्रो हो क्या। त्यहाँ लोक भाका लोक संस्कृति भनेको लोक कला र साँच्चीकै भन्यो भने एउटा सृजनशीलता पनि हो क्या। तत्कालै त्यसको उत्तर र प्रश्नहरूको उत्तर पनि हामीले त्यहाँ पाउँछौँ, जवाफहरू पनि पाउँछौँ। त्यसैले लोक भाकाले, लोकदोहोरीले 3 करोड नेपालीको मन छोएको छ। अहिले विदेशबाट तपाईँहरूलाई जसरी बोलावट हुन्छ, अब यहाँ हाम्रा देशका सुपरस्टार गायक गायिकालाई भन्दा पनि ए लोक भाका र लोकदोहोरी गाउने को छ खोज्नु पर्यो हँ भन्ने त्यो किसिमको तपाईँहरू क्रेज बढाएको छ, यो पुस्ताको क्रेज बढाएको छ। त्यसैले यहाँहरू सबैलाई एकपटक म ताली बजाएर अभिनन्दन गर्न चाहन्छु यहाँहरू सबैलाई। किन भन्दाखेरि अहिलेको अवस्थाको हाम्रो देशको बारेमा अब साँच्चीकै केही बोल्न पर्यो भने लोक भाका र लोकदोहोरीले बोलिरहेको हुन्छ। राजनीतिक विषयवस्तु पनि लोक भाका र लोकदोहोरीले चाहिँ साँच्चीकै सङ्केत गरेको हुन्छ, सन्देश प्रवाह गरेको हुन्छ। त्यसैले गर्दा आज हामी एउटा देशको कुरा गर्दाखेरि लोक भाका र लोकदोहोरीको कुरा गर्दा, अब आजको चुइगम र परागको कुरा गर्दा मलाई थाहा छ यो गीत सबै नेपालीले सुन्नै पर्छ, हेर्नै पर्छ है। चुइगम र पराग भन्ने यो लोकदोहोरी रिले दोहोरी, चुइगम र पराग भन्ने रिले दोहोरी सबैले हेर्नुपर्छ, सबैले सुन्नुपर्छ। जनता जान्न चाहन्छन् कार्यक्रममा एक दिन बहस गरौँला सबैलाई राखेर। किन भन्दाखेरि म राजनीतिक विषयवस्तुमा कुरा गर्न मलाई कहिलेकाहीँ कोमल ओलीसँग मन लाग्छ, उहाँ खरो बोल्नुहुन्छ, स्पष्ट बोल्नुहुन्छ, किनभने मलाई त्यस्तो वक्ता मनपर्छ। त्यसैले रिले दोहोरी आज जसरी चुइगम र पान परागको बारेमा हामीले कुरा गरिरहेछौँ, यसको बारेमा पनि म जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो कलाकारहरूलाई राखेर लोक भाकाको बारेमा, लोक संस्कृतिको बारेमा, लोकगीतको बारेमा, लोकदोहोरीको बारेमा र सबै नेपालीले मन पराएको गीत र सङ्गीतको बारेमा जस्तो सुकै बेला पनि बहस गर्न तयार छु, तपाईँलाई साथ दिन तयार छु। त्यसैले आज अब कोमल ओलीको बारेमा, अब हाम्रो यहाँ गायिकाको बारेमा, नायिकाको बारेमा, अब टिकाजी पनि यहाँ हुनुहुन्छ होइन, उहाँको पनि एउटा राम्रो किसिमको पहिचान छ लोक भाकामा, लोकदोहोरीमा। उहाँले पनि सानो अब चाहिँ एउटा उमेरमै भन्छु म होइन, एउटा राम्रो क्रेज र नाम स्थापित गर्न सक्नु भएको छ। म पनि उहाँलाई अभिनन्दन गर्न चाहन्छु। किन भन्दा घर र अब धेरै साथीहरू यहाँ राम्रा साथीहरू हुनुहुन्छ, तर पनि जस्तो रमेश धरेलजीलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। रमेश धरेलजी, तपाईँको लोक भाका, लोकगीत र लोक संस्कृतिप्रतिको जुन किसिमको प्रतिबद्धता छ, माया, प्रेम र स्नेह छ, लगनशीलता छ, मेहनत छ, इमान्दारिता छ, समर्पण छ, म तपाईँलाई स्याल्युट गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। त्यसैले आजको दिन रिपोर्टर्स क्लबमा यहाँहरू सबै सञ्चारकर्मी उपस्थित भइरहँदाखेरि कोमल ओलीजी तपाईँको पनि राम्रो छ सञ्चार मन्त्रीसँग, प्रधानमन्त्री केपी शर्मा ओलीसँग पनि तपाईँको राम्रो छ। मेरो एउटा मात्र अनुरोध छ है, नेपालको मिडियालाई खुम्च्याउने र कमजोर पार्ने काम कतैबाट पनि नहोस्। किनभने तपाईँ हामी सबै मिलेर नेपालमा चाहिँ स्वतन्त्र प्रेसको पक्षमा वकालत गरेका हौँ, लडेका हौँ, संविधान निर्माण गर्दा पनि पूर्ण प्रेस स्वतन्त्रता हामीले संविधानमा लेखेका हौँ। त्यसैले सोसल मिडियालाई फेसबुकलाई, युट्युबलाई, ट्विटलाई साँच्चीकै भन्ने हो भने हामीले यसलाई कमजोर बनाउने काम कसैले पनि नगरौँ। सोसल मिडिया भनेको आज नेपाली जनताको जनजीवन बनिसक्यो। बरु मान्छे बिहान रेडियो नसुने पनि, टेलिभिजन नहेरे पनि के आइरहेछ समाचार भनेर मान्छेहरूले मोबाइलमा, सोसल मिडियामा छ नि समाचारहरू, सूचनाहरू खोज्न थालिसके है। अहिलेको युग परिवर्तन भइसकेको छ। त्यसैले सञ्चार मन्त्रीलाई पनि मैले भनेको छु हिजो जनता जान्न चाहन्छन् कार्यक्रम मार्फत, सोसल मिडियालाई बलियो बनाऊ, सोसल मिडियालाई भरपर्दो बनाऊ, सोसल मिडियालाई विश्वासिलो बनाऊ र सोसल मिडियालाई सशक्त बनाऊ, प्रभावकारी बनाऊ, एउटा अभियान सुरु गरौँ। किनभने युट्युबका साथीहरूको साँच्चीकै बिहानदेखि बेलुकासम्म जुन किसिमको सूचना दिनको लागि भूमिका खेल्नु भएको छ, एउटा श्रमजीवी पत्रकारहरूको रूपमा तपाईँहरूप्रति मेरो सम्मान छ, अभिनन्दन पनि छ। तर सोसल मिडियाले आफ्नो समाचारमा, सूचनामा विश्वासिलो, भरपर्दो र सबैले स्वीकार्ने समाचार सम्प्रेषण चाहिँ गर्नै पर्छ। फेरि म त्यसमा तपाईँहरूलाई आग्रह अनुरोध पनि गर्न चाहन्छु। त्यसैले आज अब कमल ओलीजीलाई मेरा केही प्रश्नहरू छन् र यी प्रश्नहरूको जवाफ दिन कमल ओलीजी तयार भएर आउनु भएको छ। राजनीतिमा उहाँ एकदम दखल राख्नुहुन्छ, राम्रो भाषण गर्नुहुन्छ, कला छ, गला छ, शैली छ, प्रस्तुति छ कमल ओलीजीको। त्यसैले प्राइम टाइम टेलिभिजनको जनता जान्न चाहन्छन् कार्यक्रममा मैले उहाँलाई बोलाउँदाखेरि, उहाँसँग मैले संवाद गर्दाखेरि, रेडियोमा मैले नेपाली बसमा संवाद गर्दाखेरि धेरैले मन पराउँछन् कमल ओलीजीलाई। त्यसैले आजको दिन रमाइलो शनिबार हामी सबैलाई गीत र सङ्गीतमा रहौँ, आज लोकदोहोरी र लोक भाकामा रहौँ र आज कमल ओलीजीले गीत गाउनुहुन्छ, म नाच्न तयार छु। Thank you.
त्यसकारण त्यस्तो खालको गीत गर्नुहोस् भनेर हामीले कुराकानी गऱ्यौँ। गरिसकेपछि राजकुमारले यो हाम्रो रमेशसँग बसेर अनि यो एउटा गीतको त्यसपछि अहिले गीतको ट्रेन्ड चाहिँ पहिला यही हो। हामीले 41-42 सालदेखि मैले दोहोरी गीत गाउँदाखेरिको हाम्रो अहिले रिले भने पनि जे भने पनि बिचमा म्युजिक हुँदैन थियो कि कन्टिन्यू गीत एक आपसमा संवाद भइराख्ने हो दोहोरी के होइन। कतै छोटी बस्ने भन्छन्, छोटी भनेको युवतीलाई छोटी भन्छन् होइन, छोरेटा भनेको युवाहरूलाई छोरेटा भन्छन् होइन। कतै तरुनी, कतै रोदी घर पोखरातिर रोदी बस्ने, हाम्रोतिर दोहोरी, हाम्रोतिर चाहिँ नि कतै कक्कर खाने पनि भन्छन्, चिलिमको त्यो सुल्पामा कक्कर खाने भएको हुनाले रातभरि कक्कर पनि खाने, गीत पनि गाउने, दिनभरि खेत रोप्ने होइन। त्यस्तो कल्चर हो नि त हाम्रो पहिला पहिला, किनभने मनोरञ्जनको यस्तो साधन थिएन, त्यही कारणले। अनि त्यसपछि यो चुइगम भर्सेस त्यो गीतको चाहिँ नि एकदम खुसी भएर दिदी गीत एकदम झकास बनिएको छ, अब त यसपटक मेरो गीतले यस्तो हिट गर्छ हाम्रो गीतले, रविनजी पनि हुनुहुन्छ भनेर मलाई राजकुमारले सबै सुनाउनु भयो। अनि सुनाइसकेपछि मैले भने ए ल ठिक छ, अब राजकुमारको चाहिँ नि गीतमा सबै पहिला पनि नाच्ने त नाच्ने गीतै थियो, सन्देश थियो, तर यो गीतमा पनि शब्दपछि उहाँले मलाई मोबाइलमा सुनाउनु भयो, यस्तो यस्तो शब्द राखेको छु भनेर। एकदम समस्या छ अहिले जता गए पनि, वातावरणीय हाम्रो प्रदूषणको हिसाबले पनि पान खाएर पराग खाएर थुक्ने होइन, गुटखा खाएर थुक्ने, चुइगम खाएर केटीहरूले थुकेको त म खासै देख्दिनँ। लेडिजहरूले पनि खासै पड्काउँदैनन् आजभोलि त, पड्काउनु पर्यो भने केटाले जिस्कायो भने गालामै पड्का देख्छु बरु। अनि त्यसपछि चुइगम चाहिँ पड्काउँदैनन्। अनि केटीहरूले चाहिँ सानो न्यापकिनहरू बोकेका हुन्छन्। यसै पनि केटीहरू लेडिजहरू भनेको चाहिँ स्पेसिफिक चुजी हुन्छ कि एउटा रुमालहरू बोकिराखेको हुन्छ, टिका त्यहाँ हाँसिराखेको छ, अनि रुमाल बोकिराखेको हुन्छ, त्यसैमा राख्छन्। अनि ब्याग हुन्छ, ब्यागमा राख्छन्। अलिकति यसमा माइन्ड नगर्नु होला, छोरा मान्छेहरू चाहिँ बढी अलिक केयरलेस हुन्छन् है। घरमै दाइ भाइ पनि देख्छु होइन, साथीभाइ पनि देख्छु, यसो छोड यार टाइपको होइन। त्यसैले गर्दाखेरि चाहिँ यसले सन्देश पनि दिएको छ, तपाईँहरूले अघि सुनिहाल्नुभयो गीतले, यो नगर्नुहोला यो गर्नुहोला भनेर। लोकगीतमा चाहिँ अब त्योभन्दा फर्दर तपाईँहरूको इन्टरेक्सन अर्को अरू गीतको बारेमा रहेछ, मैले हेरेको छैन, सुनेको छैन, फुर्सद छैन, त्यही भएर म यो विषयमा बोल्न चाहन्न। तर यो गीतले सन्देश पनि दिने, रिले भने चाहिँ नि 1 into 1 into 4 होला, मेरो 4 इन्टु 4 हुन्छ के अरे रिले भनेको त होइन, एथलेटिक्समा। तर यसमा चाहिँ रिले भने हुनाले चारजनाले 1 2 3 4 गाउँछ कि दुईवटा केटा दुईवटा केटीले गाउँछ यतातिर?
यो पहिला एउटाले गाउँछ, फेरि अर्कोले सेकेन्डले, अनि थर्डले, अनि फेरि फोर्थले। ए अच्छा, त्यस्तो भनेपछि बिचमा इन्ट्री हुने भावनाले रिले राखेको होला सायद। अनि तर दोहोरीको गीत चाहिँ यस्तै नै हो। यहाँहरूलाई बधाई छ, शुभकामना छ। हिजो मैले पहिल्यै भनेको थिएँ म 2 बजे मात्रै भ्याउँछु है भनेर, त्यस कारणले कुर्नु पर्यो होला, तपाईँहरू मलाई दोष नदिनु होला, दोष चाहिँ राजकुमारलाई दिनु होला। तपाईँहरूलाई 1 बजे बोलाइसक्नु भएको थियो, मैले उसलाई भनेको थिएँ 1 बजे पत्रकारलाई बोलाएको भए मलाई नबोलाउनुहोस्, किनभने म 2 बजेभन्दा अगाडि आउन सक्दिनँ, मेरो अलरेडी कार्यक्रम फिक्स भइसकेको छ भनेर भनेको थिएँ। त्यही भएर चाहिँ म 2 बजे आइपुगेँ हुँ, 2 बजेर 8 मिनटमा यहाँ आइपुगेँ हुँ। अनि राजकुमारले चाहिँ हुन्छ 2 बजे भए नि हुन्छ भनेपछि चाहिँ भाइको लागि यसो मेरो एउटा शुभेच्छा आशीर्वाद पनि दिने मेरो लागि पनि अहोभाग्य सौभाग्य हो भन्ने लागेर म चाहिँ आएको हो। अर्को कुरा चाहिँ नि आज यो विमोचन छैन भन्ने त मलाई थाहा थिएन, म त विमोचन भनेर आएको हो होइन। विमोचनै जस्तो भयो, गीत रिलिज भयो, साँझबाट सायद युट्युबमा आउँछ, साँझबाट युट्युबमा आउँछ। वास्तवमा अहिले नै पठाएको भए सबै मिडियाहरूले लिङ्क हालेर कति राम्रो हुन्थ्यो होइन। एकदम अब हिट हुने बाटो नरोजेर अर्कैतिर गएपछि फेरि लखर लखरै त हो के अरे। त्यस कारण यस्तो अवसर, यति क्यामेरा त मैले अहिलेसम्म मेरो मलमलकिरी जुनकिरी किसुनजीले विमोचन गरिदिनु भएको हो होइन। त्यसमा चाहिँ केही मिडिया नेसनल टेलिभिजनहरू मात्रै थिए, यति धेरै हाम्रो च्यानलहरू थिएन। त्यो भएर त्यो बेलामा चाहिँ म्याक्सिमम् आएको थियो। कृष्णप्रसाद भट्टराईज्यूले मेरो मलमलकिरी एल्बम विमोचन गरिदिनु भएको थियो रसियन कल्चर सेन्टरमा। त्यसैले त्यो बेला चाहिँ, तर आज चाहिँ it's great, सबैजनालाई धन्यवाद दिन चाहन्छु। र यस्तो मौका गुमाउने अहिले ल्याएर सबैले युट्युब च्यानललाई अहिले लिङ्क सेयर गर्न दिएको भए लाखौँ दर्शकहरूको माझमा पुगिसक्थ्यो र गीत हिट पनि भइसक्थ्यो, टिकटकमा गइसक्थ्यो होइन। मैले नै टिकटक बनाइदिइसक्थेँ अहिलेसम्म। त्यसैले तपाईँहरूलाई धन्यवाद छ। अर्को कुरा चाहिँ ऋषिजीले जुन मेरो प्रशंसा गर्नुभयो, धन्यवाद। म साँच्चीकै मेहनत गरेर राजनीतिमा केही गरौँ भनेर लागिरहेको छु। यसको मतलब सङ्गीत क्षेत्र छोडेको भन्ने छैन। यस्तै बेला बेलामा रेकर्डिङ गर्ने गरिराखेको छु। एउटा मेक्सम खातीसँग मेरो एकदमै नियर फ्युचरमा हामीहरूको दोहोरी आउँदैछ। मेक्सम खातीको र मेरो एकै ठाउँको हौँ हामी, र त्यो पनि कन्टिन्यू दोहोरी हो, रियल दोहोरी भनौँ न। त्यो चाहिँ बिचमा म्युजिक स्युजिक राखेको छैन, खालि सवाल जवाफ मात्रै छ। अनि कहिलेकाहीँ फुर्सद भए बेलामा रेकर्डिङ गर्छु। भोलि एउटा मेरो भजन, बुद्ध भजन रेकर्डिङ छ। भोलि पनि संसद छैन, अब 24 गते मात्रै हाम्रो संसद छ। त्यसै कारणले गर्दाखेरि फुर्सदको बेलामा यसो बिहान बिहान रियाज पनि गर्छु। त्यसले चाहिँ स्वर पनि राम्रो हुने, स्वास्थ्य पनि राम्रो हुने, सङ्गीतले आनन्द पनि प्राप्त गर्ने। जीवनको सबैभन्दा अन्तिम लक्ष्य भनेको आनन्द प्राप्ति हो है, सन्तुष्टि आनन्द हो। त्यस कारणले गर्दा आनन्द प्राप्त हुने भएको हुनाले। अनि अर्को कुरा चाहिँ नि अब राजनीतिमा त्यही हो, अहिले यो 2 वर्षको यो लास्ट सेसन हो, हिउँदे अधिवेशन। यो चाहिँ नि विधेयक अधिवेशन भनिन्छ प्रायः। यसलाई चाहिँ कानुन सम्बन्धी धेरै विधेयकहरू प्रस्तुत हुन्छन्। यस वर्ष लगभग अब अन्तिम अन्तिममा पुग्यौँ, अब सकिन लागेछ। ऋषिजीले जुन सोध्नुभयो सूचना प्रविधि सम्बन्धी विधेयक आउँदैछ, त्यो चाहिँ यत्तिकै पास हुँदैन, यहाँले चिन्ता नगर्नुहोला। सरकारले बडो सुझबुझका साथ ल्याउँछ र संसदमा व्यापक छलफल हुन्छ, प्रतिनिधि सभामा पनि हुन्छ, विधायन समितिमा पनि हुन्छ, समितिमा विज्ञहरू बोलाएर पनि छलफल हुन्छ, त्यहाँबाट फेरि त्यसलाई इन्फ्याक्सन हुन्छ। अनि त्यसमा एउटा दलले मात्रै गर्ने होइन, फेरि नेकपाले मात्रै गर्ने होइन, त्यहाँ कङ्ग्रेसको मान्यज्यूहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि आफ्नो कुरा राख्नुहुन्छ, व्यापक छलफल हुन्छ, पत्रकारहरूको ओपिनियन लिइन्छ। त्यस कारणले गभर्मेन्टले चाहिँ कहिले पनि यस्तो लोकतन्त्रको लागि लडेको योद्धा होइन, यो देशको सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ केपी ओली होइन, यो प्रचण्ड हुनुहुन्छ, जसले चाहिँ हाम्रो संविधानमा लेखेको कुरा उहाँले भनिसक्नुभयो, पूर्ण प्रेस स्वतन्त्रताको कुरा होइन, पूर्ण भन्ने शब्द त्यसरी लेखेको। त्यस कारणले जहाँ प्रचण्ड, जहाँ चाहिँ नि केपी ओली हुनुहुन्छ, जहाँ शेरबहादुर देउवा प्रतिपक्षको नेता हुनुहुन्छ, जहाँ राजनीतिक दल संविधानले शक्ति पृथकीकरणको सिद्धान्तलाई अँगालेको छ, त्यसैको मान्यतामा चाहिँ नि सबै दलहरू हिँडेका छौँ होइन। यत्रो लोकतन्त्रमा चाहिँ नि गणतान्त्रिक लोकतन्त्रको पनि गणतन्त्रमा छौँ, सङ्घीयतामा छौँ। यसमा कसैले कसैलाई दमन गरेर सकिँदैन, दमन गर्दैन, सरकारले दमन गर्ने नीति लिएको छैन।
उहाँले चाहिँ हिजो सञ्चार मन्त्रीज्यूको अन्तर्वार्ता लिनुभएको थियो, मैले हेरेँ पनि, उहाँले एकदम सञ्चार मन्त्रीज्यूलाई डिग आउट गरिरहनु भएको थियो, खोतलिराख्नु भएको थियो, के त ल भन्नुहोस् भनिराख्नु भएको थियो। यसरी नै हो। त्यस कारणले संसदमा पनि व्यापक छलफल हुन्छ, यहाँले चिन्ता मान्नु पर्दैन। तर सिर्फ सरकारले गर्न खोजेको, ऋषिजी कहाँ जानुभयो, यहाँ आउनुहोस्, यहाँ नाच्नुपर्छ। अनि सरकारले गर्न खोजेको खालि नियमन मात्रै हो, केही एउटा प्रोसेस ल्याउँछ, त्यसले तपाईँहरूलाई कदापि पनि अप्ठ्यारो पार्दैन। कसैलाई अङ्कुश लगाउने, रोक्ने होइन, त्यतातिर सरकारको सोच पनि छैन, जाँदैन पनि। अब हामी 2 वर्ष कम्प्लिट हुन्छौँ।